दर्शकबिनहरू, भुन्टीले आफ्नो सारा शरीरको रगत दिएर भूपेन्द्रलाई होसमा ल्याएको देखिन्छ। बल्ल तल्ल भूपेन्द्र बाँच्न सफल भएका छन् र हल्का भए पनि भुन्टीको आँसु रोकिएको देखिँदा त्यत्तिकैमा कालो मास्क लगाएर भूपेन्द्रलाई भेट्न एउटा केटी। दर्शकबिनहरू, विगतको भाग हेर्दै गर्दा तपाईँ हामी निकै दुखी छौँ कि भूपेन्द्र अब बाँचे पनि बोल्न र हिँड्न नसक्ने भएको देखिन्छ। यता भुन्टीको जिन्दगीमा फेरि एउटा नयाँ दुःख थपिएको छ। दर्शकबिनहरू, अब भुन्टी एक्लै भए पनि लड्नुपर्छ, अब दुःख पाउनु हुँदैन भनेर चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। गत एपिसोडमा हामीले हेऱ्यौँ दर्शकबिनहरू, भुन्टीलाई भूपेन्द्रले विगतमा त्यति धेरै सताउँदा पनि भुन्टीले भूपेन्द्रको होस नआइन्जेलसम्म हस्पिटलमा बसेको देखिन्छ। भूपेन्द्रलाई जसरी पनि बचाउनुपर्छ, किनकि उहाँ मेरो श्रीमान मात्र नभएर एउटा घर परिवारका सदस्य पनि हो भनेर आफ्नो दाइ टोकेलेलाई उसले बताएको देखिन्छ। दर्शकहरू हेर्नुहोस् त, विगतमा त्यही श्रीमान र परिवारले भुन्टीलाई गाली गरेर सताएर चरम यातना दिएका थिए, तर पनि आज त्यही भुन्टी त्यो परिवारको खुसीको लागि भुन्टी भूपेन्द्रको लागि वरदान माग्दैछन्। शरीरको सम्पूर्ण रगत दिँदै गरेको देखिन्छ। वाह दर्शकबिनहरू, भुन्टीको यो कार्य देख्दा म एकदमै भावुक बनेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ कृपया तपाईँहरू पनि कमेन्ट गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिनहरू, उता भूपेन्द्रको बहिनीलाई उसलाई मन पराउने केटाले बारम्बार फोन गरेको देखिन्छ। दर्शकबिनहरू, भूपेन्द्रको बहिनीले पनि पैसाको बन्दोबस्त नभएकाले सो केटालाई उसलाई चाहिने गरगहना किन्न नसकेकाले फोन उठाउँदैन, तर पनि एकचोटि फोन उठाउँछ र फोनमा भूपेन्द्र दाई बिरामी भएको, आवश्यक पर्ने गरगहना किन्न नसकेको भनेर उसले सो केटालाई भन्दछ। दर्शकबिनहरू, सो केटाले पनि यो कुरा आफ्नो दिदीलाई बताउँदछ र दिदीले पनि, हेर भाइ, तिमी एउटा चान्चुने केटा होइन, तिमी त अस्ट्रेलिया जान लागेको, यहाँ हाम्रो सहर समाजमा छिट्टै पहिचान छ, हाम्रो समाजमा नाक राख्नको लागि भए पनि तिम्रो गर्लफ्रेन्डले यी गिफ्ट किन्नुपर्ने देखेको छ, तिम्रो प्रेमिका पनि यहाँ बस्ने होइन नि, अस्ट्रेलिया जाने हो, अस्ट्रेलिया। त्यसैले जे जसरी भए पनि मैले बमोजिम तिम्रो गर्लफ्रेन्डले गिफ्ट दिनुपर्छ, नत्र म कुनै हालतमा पनि यो विवाह हुन दिन्न भनेर उसको दिदीले त्यो भाइलाई बताएको छ। दर्शकबिनहरू, यता टोक्ले र उसको श्रीमती दुईजना मिलेर सुप पकाइरहेको देखिन्छ। दर्शकबिनहरू, यी दुई बिच जोडीको धेरै झैझगडा भइरहेको देख्दा देख्दा यस एपिसोडमा हामीले माया प्रेमको दृश्य देख्न पाएका छौँ। यो दृश्य देख्दा एकदमै मनै हर्षित भएको देखिन्छ। दर्शकबिनहरू, टोकलोले आफ्नो श्रीमतीलाई सघाउँदा सघाउँदै टोक्लोले औँलामा सानो काटेको देखिन्छ। त्यत्तिकैमै उसको श्रीमती आत्तिएर उसँग औँला समात्छ र निकै मजाले मायाले मलम र पट्टी लगाइदिएको देखिन्छ। टोकलेको श्रीमतीले पनि अब जे जस्तो भए पनि, पहिला जे जस्तो गरे पनि अब हामीले मिलेर बस्नुपर्छ, अब हामीले एकअर्कालाई धेरै माया गरेर बस्नुपर्छ भनेर यसरी हँसी मजाक गर्दै तिनीहरू बसेको देखिन्छ। दर्शकबिनहरू, यता भूपेन्द्रको आमा र बहिनी हस्पिटल भूपेन्द्रलाई भेट्न आएको देखिन्छ। भूपेन्द्रको आमाले र बहिनीले चाहिँ मेरो छोराको यो हालतसम्म ल्याउने भुन्टीको, भुन्टी तिम्रो र तिम्रो परिवारको हात हो, कहाँ कसरी के गर्यौ तिमीहरूले भन्दै गर्दा भुन्टीले पनि बाटोमा थियो, मैले ल्याएको, यहाँ तपाईँहरू उहाँले हेर्न आउनुभएको हेरेर गइहाल्नुहोस् भनेर भुन्टीले पनि प्रत्युत्तर दिएको देखिन्छ। भुन्टीले आफ्नो शरीरको सारा रगत दिँदै गर्दा पनि र ऊ अहिले एकदमै कमजोर हुँदै गर्दा पनि ठुलो ऊमाथि आरोप लगाएको देख्दा ऊ निकै रिसाएको देखिन्छ। दर्शकहरू, भुन्टीले यो तरिकाले प्रत्युत्तर दिँदै गर्दाखेरि म निकै नै खुसी भएँ। अब भुन्टीले कसैसामु पनि झुक्नु हुँदैन, अब एक्लै लड्नुपर्छ, हो यही तरिकाले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। दर्शकहरू, तपाईँहरूलाई के लाग्छ? दर्शकहरू, त्यत्तिकैमा टोक्ले र उसको श्रीमती सुप बनाएर भुन्टी कहाँ आइपुग्छ र टोक्ले र भूपेन्द्रको बहिनीबीच घमासान वाद विवाद भएको देखिन्छ र भूपेन्द्रको आमा र बहिनी बाहिर निस्किन्छ। बहिनीले पनि यो सब आरोप भुन्टीको माथि देखाइदिन्छ। यति मात्र होइन, भूपेन्द्रको बहिनीले हाम्रो दाईको हालत यस्तो गर्ने भुन्टीको दाईको हात हो भनेर आमालाई बताउँछिन् र भूपेन्द्रको आमाले पनि तिम्रो ठुलो दाईले तिम्रो विवाहको लागि पैसा नदिए घरको जग्गा बेचेर भए पनि तिम्रो विवाह त्यही केटासँग उसले मागे बमोजिम गरगहना दिएर भए पनि तिम्रो विवाह गरिदिने भनेर आमाले छोरीलाई बताउँछिन् र उसको छोरीले पनि सो कुरा आफ्नो मन पराएको केटालाई बताउँछ। के भन्छ कि मेरो आमा घरको जग्गा बेचेर भए पनि तिम्रै अनुसार तपाईँकै भनेअनुसार विवाह गरिदिन्छ, यति मात्र होइन तिमीले चाहे बमोजिम नै गरगहना दिन्छ भनेर बताउँदै गर्दा सो केटाले पनि उसले उसको दिदीलाई भन्दछ। दिदी निकै हर्षित भएको देखिन्छ। दर्शकबिनहरू, उता हस्पिटलमा भूपेन्द्रको होस आएको देखिन्छ, तर बोल्न खोज्दा बोल्न नसक्ने, हिँड्न खोज्दा हिँड्न नसक्ने देखिन्छ। त्यतिकैमा भुन्टी आत्तिएर डाक्टरसँग, डाक्टर साहब, डाक्टर राज, मेरो भूपेन्द्रलाई पहिला जस्तो नै बोल्न बनाइदिनुहोस् भन्दै गर्दा भूपेन्द्र अब पहिला जस्तो हिल्न डुल्न नसक्ने भनेर डाक्टरले भुन्टीलाई बताएका देखिन्छ। र भुन्टीले पनि सो कुरा भूपेन्द्रको दाइ र भाइलाई भन्दा उहाँले पनि अब पहिला जस्तो नहुने भनेर बताएका छन्। दर्शकबिनहरू, उता छोरीको विवाह गर्नुपर्ने, छोरीको विवाह पनि फिक्स गरेको र सरसामान किन्नुपर्ने भनेर भूपेन्द्रको आमाले उसको ठुलो छोरालाई यो कुरा बताउँदछ। भूपेन्द्रको दाइले पनि, आमा भूपेन्द्र अहिले यो अवस्थामा छ, भूपेन्द्रले बिजनेसमा निकै पैसा डुबाएको छ, त्यसले गर्दा मेरो श्रीमती पनि अहिले निकै किचकिच गरिरहेको छ, त्यसैले गर्दाखेरि अहिले म विवाहको लागि सहयोग गर्न नसक्ने आमा भनेर बताएका छन्। दर्शकबिनहरू, केही पारा नचलेर आमा छोरी घरको जग्गा बेचेर विवाह गर्ने भनेर योजना बनाउँछ र घर जाने निर्णय गर्छ। र त्यतिकैमा भूपेन्द्रको सानो भाइ आउँछ र भूपेन्द्रको सानो भाइले पनि अहिले आफू केही नगरेको, उता भाउजूले पनि निकै किचकिच गरिरहेको भनेर उसको आमालाई भन्दै गर्दा म पनि अब हजुरहरूसँगै घर जाने भनेर उसले आमा र बहिनीलाई बताएका छन्। दर्शकबिनहरू, उता भुन्टीले उसको श्रीमान बोल्न नसक्ने, हिँडडुल गर्न नसक्ने भनेर सोच्दा सोच्दा रोइरहेको देखिन्छ। दर्शकबिन, त्यत्तिकैमा एउटा कालो पहिरन लाएर, मास्क लाएर भूपेन्द्रको छेउमा एउटा केटी आइपुग्छ र सो भागलाई त्यही अन्त गरेको देखिन्छ। दर्शकबिनहरू, त्यो कालो मास्क लाएर आउने केटी को हो त? कतै भूपेन्द्रको प्रेमिका निशा त होइन? यदि हो भने किन यहाँ आएको हो त? के अब निशाले भुन्टीलाई अझ दुःख दिने त होइन? यसको बारेमा हामी छलफल गर्ने नै छौँ। त्यसको लागि हामीसँग निरन्तर जोडिरहनुहोला।